म चाहिँ अहिले ट्याक्कै इटहरीको हर्काउडा चोकमा निस्किसकेको छु। अहिले बिहानको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ। म चाहिँ खास गरी चाहिँ बुधबारे, पाँचथरको बुधबारे बजार जानको लागि निस्केको हो। म चाहिँ टक्क अब धरान हुँदै माथि भेडेटार, भेडेटारदेखि ठ्याक्क छुटेर उता पाँचथरको बुधबारे जाने बाटो हुँदै जानेछु। आजको यात्रा चाहिँ अब कस्तो हुनेछ अब तपाईहरुलाई देखाइरहनेछु।
धरानदेखि इटहरी छिर्ने बेलामा चाहिँ यस्तो पानी परिराखेको रहेछ हैन। यता चाहिँ एकदम पानी परिरहेको छ, उता चाहिँ एकदम राम्रो मौसम थियो। अनि यो चाहिँ ठ्याक्क धरान र इटहरीको बिचको सिमानाको स्याउती खोला, ठ्याक्क अब धरान छिरिसकियो। यो चाहिँ धरानको रोड हो। धरानको रोडमा चाहिँ एकदम पानीहरू जमिराखेको रहेछ क्या। एकदम अलिक बाइक चलाउनु चाहिँ एकदम पछाडि हानिराखेको थियो पानी।
अहिले चाहिँ म ठ्याक्कै धरान आइपुगेँ। धरान आइपुगेँ, तर यता चाहिँ पानी परेको छैन रहेछ। उता चाहिँ पानी परिरहेको थियो, पानीले नै कुटिरहेको थियो मलाई। तर यहाँ चाहिँ परेको छैन पानी पर्न चाहिँ, तर पानी पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ एकदम। माथि आकाश हेर्दाखेरि चाहिँ आकाश पुरै ढुमिरहेछ। फेरि पानी चाहिँ पर्ला जस्तो छ, आज पानी चाहिँ कुट्छ। अहिले चाहिँ ठ्याक्कै म धरानको भानुचोक आइसकेँ। धरानको भानुचोकको घन्टाघर देखिसकेको छ अहिले चाहिँ। टक्क हेरौँ त आकाश त पुरा ढुमिरहेछ मजासँगले, पानी झर्ला जस्तो भइसकेको छ अहिले चाहिँ। अहिले चाहिँ ठ्याक्कै भानुचोक आइपुगिसक्यो। यो चाहिँ धरानको वान वे हो। गाडीहरू चाहिँ धेरै भिड, यहाँ बस पार्क यहीँ भएकोले गर्दाखेरि होला धेरै भिड भइरहेछ यहाँ चाहिँ। बादल हेर्दा हेर्दै बादल चाहिँ पानीमा परिणत भएर नि खसिसकेको छ अहिले। पानी परिसक्यो, अब चाहिँ ठुलै पानी पर्यो, अब चाहिँ एक ठाउँ ओत्लाएरै जानु पर्ला, यहाँ रोक्नु पर्यो भनेर मैले चाहिँ टक्क यहाँ रोकेँ, टक्क रोकिसकेँ।
यस्तो ठुलो पानी पर्यो यार, ठुलो पानी पऱ्यो भने
अहिले चाहिँ टक्कै म भेडेटार निस्किसकेको छु। योभन्दा पछाडिको भिडियो चाहिँ पानीले गर्दाखेरि मैले बनाइनँ। यहाँबाट चाहिँ टक्क उता धनकुटा हिले हुँदै उता खाँदबारतिर जान्छ भने यहाँबाट सिधा चाहिँ, तर यो यहाँबाट राइट साइड चाहिँ ठ्याक्कै म जाने बाटो हो, यहाँबाट जान्छु अहिले चाहिँ म बुधबारे बजार, राजारानी हुँदै बुधबारे बजार जान्छु। अहिले चाहिँ अब यहाँबाट म राइट लाग्छु।
ल अब बाटो यस्तो छ है, हेरौँ त आम्मा, खोलामा बाटो कुदाउनु पर्छ, खोलामा कुदाउनु पर्छ बाइक त, हेर्नु त बाटो त आम्मा, पहिरो जाला भन्ने डर, भित्ताबाट कुदाउँ भने पनि भित्ताले माथिबाट पहिरो झर्छ थिच्ला भन्ने डर छ क्या फेरि, यस्तो गाह्रो छ कि। अब झनै उताबाट आइरहेको छ, भित्ताबाट कुदाएको, अब उताबाट गइरहेको छ, झनै थिचिएन। ए बाबा, हावा मात्र भयो कि हो, त्यस्तो छ है। ल पाँचथर जाने बाटो, पाँचथर भन्दा बुधबारे सकिसक्यो हो। लिक्विड हालेको माछालाई काम गरिरहेको छ क्या फेरि माछालाई। ऊ त्रेत त्रेत गरिरहेको छ। त्यसले त पुऱ्याउँदैन कि हजुर। यस्तो राजारानी जाने बाटो, राजारानी, राजारानी कसरी हिँड्थ्यो उसले यस्तो बाटोमा? घोडादेखि हिँड्यो होला सायद। अहिले झन् अझ बनाएको हो यो। पहिला झन् कस्तो थियो होला त बाटो त। पहिरो जाला भन्ने डर। अब खोला त बगिरहेको छ, मात्रै बाबा सोध्थ्यो नि कहाँ। नसक्ने हो, नसक्ने हो। बाबा बाबा। छिटो कुदाउनु पर्छ यहाँ त। माथिबाट झर्छ। ए बाबा बाबा यार।
बाटो भयो भने जसो तसो गर्दै भयो भने ठ्याक्क ल राजा रानी आइसक्यो। राजा रानीको यो चाहिँ बजार है, राजा रानीको बजार इलाका भयो चाहिँ टक्क आइसकेको छ। अब तपाईँहरूलाई यो अगाडि चाहिँ राजा रानीको ताल देखाउँछु। राजा रानी, राजा रानी भन्दा नि रानी ताल छ कि यो अगाडि चाहिँ टक्क अब आउँदैछ, तपाईँहरूलाई देखाउँछु म। अहिले चाहिँ म राजा रानीको ठ्याक्कै रानी ताल आइसकेको छु। यो चाहिँ रानी ताल एकदम भ्यू चाहिँ राम्रो देखिरहेको छ, दामी देखिरहेको छ। यस्तो दामी छ कि यार, आमामामा। ऊ पारि कुहिरो लागिरहेको छ, कस्तो पानी परेकोले गर्दाखेरि यस्तो सफा देखिरहेको छ देख्न चाहिँ एकदमसँगले होइन। अनि यहाँ नेपालको झन्डा फर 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 फरफराइरहेको छ रानी तालमा। आम्मा रानी। अहिले चाहिँ ठ्याक्कै म राजा रानी ताल कटेर ट्याक्कै अगाडि आइसकेँ। यस्तो हुस्सु लागिरहेको छ यहाँ, एकछिन यस्तो रोकेर हेर्दै भने हुस्सुले केही देख्दैन, त्यही भएर रोक्दै हो क्या।
ल अब चाहिँ ठ्याक्क बुधबारे बजार आइपुग्नु आँटेँ म। अब यहाँ टक्क आइसक्यो, अब बुधबारे बजार आइसकेको छ। यो चाहिँ बुधबारे बजार हो। ठ्याक्कै अहिले चाहिँ मान्छेहरूको चहलपहल देखेको छैन यहाँ अहिले चाहिँ, तर बुधबार चाहिँ यहाँ बजार लाग्छ, धेरै मान्छेहरू आउँछ यहाँ, धेरै चहलपहल हुन्छ। आज चाहिँ खासै मान्छेहरूको चहलपहल छैन यो बुधबारे बजारमा। यो पाँच थरको बुधबारे बजार हो। यहाँ चाहिँ टक्क यहीँसम्मको यात्रा मेरो चाहिँ ल टक्क आइपुगिसकेको छु म यहाँ। आजको भिडियो चाहिँ बुधबारे बजारसम्मको मात्र हो मेरो, टक्क ल भइसक्यो।